हुनु होला च्याप्टर 9 र 10मा तपाईँहरू। कन्सेप्चुअल क्ल्यारिटी भइसकेपछि चाहिँ टेन्टेटिभली यो च्याप्टर दुईचोटि पढ्नु पर्दैन जस्तो लाग्छ। मेरो बुझाइले के भन्छ भने दुईचोटि पढ्नु पर्दैन। इभन मैले आफैले पढाउँदाखेरि पनि केही नहेरिकन आइरहेको हुन्छु अहिले आजभोलि, होइन? बरु किन्सहरूको त्यो थ्योरिटिकल एस्पेक्टहरूको चाहिँ अलि मोर रिगरसली नै हेर्नुपर्छ, तर यो जेनरल एस्पेक्टहरूको चाहिँ तपाईँले जेनरल अन्डरस्ट्यान्डिङ एउटा डेभलप चाहिँ गर्नुपर्छ। फेरि तपाईँ इन्फर्मेसनले तपाईँ कन्सेप्चुअल क्ल्यारिटी चाहिँ हुनुपर्छ। कन्सेप्चुअल क्ल्यारिटी भएपछि तपाईँले लेख्न सक्नुहुन्छ जुनसुकै क्वेसन पनि। Okay, question number
global economy हिजो सकियो सर च्याप्टर पुरै?
यो च्याप्टर त हजुर सकिएको हो। यो च्याप्टरमा त्यस्तो केही गाह्रो कन्सेप्टहरू चाहिँ केही छैन, होइन? सर र हेर्नुभयो भने जस्तो "What are the components of BOP" भन्छ, होइन? Components of capital account of BOP। Capital account भनेको कस्तो एकाउन्ट हो त भनेर तपाईँले सबैभन्दा सुरुमा त्यो सम्झिने हो कि। कम्पोनेन्ट्स भनेको चाहिँ त्यो क्यापिटल एकाउन्टभित्र के के पर्छ भन्न खोजेको हो नि त। यो भनेको त जेनरली क्यापिटल एकाउन्टभित्र के के पर्छ भन्नु त? यसै नामले नै के दिन्छ भन्दाखेरि क्यापिटल एकाउन्ट भनेपछि तपाईँको कतै न कतै बरोइङहरू पर्छ होला, होइन? लेन्डिङ, त्यसपछि गएर अरू के पर्छ होला? Investment in securities पर्छ होला। त्यसपछि अब एसेट ट्रान्सफर, अब इन्भेस्टमेन्ट गरेपछि कतै न कतै एसेट अथवा ल्याबिलिटिजहरू ट्रान्सफर हुन्छ होला। एसेट ट्रान्सफरहरू चाहिँ पर्छ होला, होइन? यही कुराहरू पर्ने हो। यही नै कम्पोनेन्ट के हो को क्यापिटल एकाउन्टको कम्पोनेन्ट हो। बिओपीमा क्यापिटल एकाउन्ट हुन्छ, होइन? करेन्ट एकाउन्ट, क्यापिटल एकाउन्ट र क्यास एकाउन्ट हुन्छ। क्यास एकाउन्ट भनेको चाहिँ करेन्ट एकाउन्ट र क्यापिटल एकाउन्टको समेसन हो। त्योदेखि बाहेक त्यस्तो धेरै केही होइन। यो सरप्लस कुन बेला हुन्छ? जब सरप्लस हुने चाहिँ बेला कुन हो? करेन्ट क्यापिटल एकाउन्ट सरप्लस हुने बेला कुन हो? जब क्यापिटल इन्फ्लो चाहिँ धेर छ, क्यापिटल इन्फ्लो चाहिँ धेर छ compared to capital outflow। Capital outflow भन्दा क्यापिटल इन्फ्लो धेर छ भने हाम्रो के हुन्छ? बिओपी सरप्लस हुन्छ होला, होइन? अब "What are the market drivers र कस्ट ड्राइभर" भनेको छ है। यहाँ तपाईँहरूले हेर्नुभयो भने ग्लोबलाइजेसनमा चाहिँ मार्केट ड्राइभर र कस्ट ड्राइभर भनेको के होला त भन्दा, मार्केट ड्राइभर भनेको के हो भन्दाखेरि यो चाहिँ डिमान्ड साइड एनालाइसिस गर्दाखेरि मार्केट ड्राइभर एनालाइसिस गरिन्छ भने सप्लाई साइडबाट हेर्ने हो भने यो तपाईँको कन्ज्युमरको प्रोस्पेक्टिभबाट यदि कुनै कुराले तानिरहेछ भने त्यसलाई के भनिन्छ भन्दाखेरि मार्केट ड्राइभर भयो। यदि सप्लाई साइडको एङ्गलबाट, होइन, प्रड्युसरले चाहिँ एक ठाउँमा कतै न कतै सप्लाई गर्नलाई चाहिँ उसको सप्लाई चेन चाहिँ राम्रो भयो, लोजिस्टिकहरू राम्रो छ र चाहिँ उसले चाहिँ केही कुरो कुनै ठाउँमा सस्तोमा कस्टमा बनाइरहेको हुनसक्छ। अब त्यो कुरोलाई केही कुरोले सपोर्ट गर्छ भने त्यो सामान ग्लोबल इकोनोमीमा जान्छ होला। हो, त्यसरी हेर्दाखेरि एउटा कस्ट ड्राइभर हुने भयो, अर्को मार्केट ड्राइभर हुने भयो है। यसको चाहिँ अलिकति थोरै ब्याकग्राउन्डमा पनि लेखौँ जस्तो लागिरहेछ। ओके। सुरुमा क्वेसनमा के थियो? मार्केट ड्राइभर थियो, होइन? मार्केट ड्राइभर अफ ग्लोबलाइजेसन भनेर सोध्यो भने सुरुमा तपाईँलाई अब अलिकति थोरै केही डिफाइन गर्न मन लाग्यो भने डिफाइन गरेर चार पाँचवटा मार्केट ड्राइभर लिस्ट गर्ने हो, होइन? 2 नम्बरको क्वेसन त हो।
डिफाइन गर्न आउँछ भने डिफाइन गर्दा राम्रो हुन्छ है, जुनसुकै क्वेसनमा पनि। The force that push firm to expand। अब ग्लोबलाइजेसन भनेको त इन्टरनेसनल जाने त हो नि। इन्टरनेसनल्ली ड्यु टु के हुन्छ? मार्केट रिलेटेड अपर्च्युनिटी होइन, related opportunity, OPPORTUNITIES can be defined as market drivers. Some of the market drivers of globalization can be listed as भनेर तपाईँको अब के होला त भन्नु त? कमन कस्टमर्स होला होइन एउटा, अथवा कस्टमर्स अथवा ग्लोबल कस्टमर्स भनौँ न, कस्टमर्स होला कमन, अरू यसलाई ग्लोबल भने नि हुन्छ है। कमन के होला कस्टमर्सको? टेस्ट एन्ड प्रिफरेन्स होला। भनेको कमन टेस्ट एन्ड प्रिफरेन्स छ, कमन कस्टमर छन् ग्लोबल्ली भनेन के भन्छ, ग्लोबलाइज हुने हो कुनै पनि गुड्स। त्यसमा अर्को भनेको ग्लोबल च्यानल पनि हुनु पर्दो हो। अर्को भनेको के होला त? मार्केटिङ पनि तपाईँको के हुनु पर्यो? सबैतिर हुनु पर्यो होइन। ट्रान्सफरेबल मार्केटिङ, तपाईँको गुड्स एन्ड सर्भिसको मार्केटिङ पनि सबैतिर हुन सक्ने अथवा त्यो मुभ हुन सक्ने छ भने यति सबै कुराले के गर्छ? डिमान्ड क्रिएट गर्छ कुनै पनि गुड्स एन्ड सर्भिसको। र त्यो डिमान्ड क्रिएट गरेपछि त्यो डिमान्ड फिलअप गर्नलाई चाहिँ के हुन्छ? युज हुन्छ। गुड्स एन्ड सर्भिसले फिलअप हुँदै गर्दाखेरि गुड्स एन्ड सर्भिस इन्टरनेसनल्ली जान्छ। त्यसको मतलब के हो? तपाईँको ग्लोबलाइजेसन अथवा ग्लोबलाइज्ड हुनु हो एउटा एङ्गलबाट हेर्ने हो भने। अर्को तपाईँले यहाँनिर चाहिँ इन्टरनेसनल माइग्रेसन पनि एउटा फ्याक्टर हो, जसले गर्दा कन्ज्युमरलाई चाहिँ कमन पुलको रूपमा काम गरिरहेको हुन्छ। लेबर माइग्रेसन अथवा different type of migration, travel and tourism, यो फ्याक्टरहरूले चाहिँ के गरिरहेको हुन्छ? एउटा गुड्सको डिमान्ड चाहिँ इन्टरनेसनल्ली अथवा ग्लोबल्ली क्रिएट गरिरहेको हुनसक्छ। त्यो एउटा के हो भने कारण हो कि। So which force derive the demand in certain market भन्ने एउटा कुरा हुन्छ। त्यो सर्टेन मार्केटमा डिमान्ड भइसकेपछि अनि त्यसले चाहिँ के गर्छ? गुड्सलाई चाहिँ ग्लोबलाइज लिएर जान्छ। जस्तो नेपालको मार्केटमा तपाईँको कोका कोलाको दाम, कोका कोलाको डिमान्ड हुनु चाहिँ के हो? तपाईँको ग्लोबलाइज हुनु हो कि। त्यो कोका कोलाको डिमान्ड कसरी भयो भन्ने कुरा पनि के हो? मार्केट ड्राइभर्स होला होइन। एउटा भनेको तपाईँको पिपुल मुभमेन्टको कारणले होला, मास पिपुल डिस्प्लेसमेन्टको कारणले पनि हुनसक्ला होइन। जस्तो पहिला कन्ज्युम गरिरहेको ठाउँबाट, जस्तो फर इक्जाम्पल कोका कोला चाहिँ मानिलिउँ युएसमा बसिरहेको मान्छेले कन्ज्युम गरिरहेको थियो होला फर इक्जाम्पल। त्यो युएसमा बसिरहेको मान्छेले खाइरहेको कोका कोला ऊ नेपाल मुभ हुँदाखेरि उसले त्यो कोका कोला एउटा बोकेर आउन सक्छ यहाँ, अथवा यहाँ आइसकेपछि कोका कोलाको डिमान्ड त्यो खालको पपुलेसन बढ्दै गएपछि डिमान्ड बढ्न सक्छ र त्यो डिमान्ड फिलअप गर्ने काम चाहिँ कम्पनीले गर्छ र त्यसरी त्यो चाहिँ ड्राइभर्स पुल, त्यो डिमान्डलाई चाहिँ पुलको काम गरिरहेको हुन्छ है। अर्को भनेको कस्ट ड्राइभर अफ माइग्रेसन भनेर क्वेसन आइरहेको रहेछ। माइग्रेसन भन्ने आएछ, ग्लोबलाइजेसन।
तपाईँले हेर्नुभयो भने कस्ट ड्राइभर्स भनेको के हो भन्दाखेरि, the cost drivers are factors that के होला, reduce production or transaction cost. And make global operations more attraction अथवा attractive अथवा more competitive. Some of the drivers are listed as, तपाईँले लिस्ट गर्नु पर्यो भने तिन चारवटा लिस्ट गर्ने हो। एक नम्बरमा के लिस्ट गर्नुहुन्छ होला भने economies of scale. Economies of scale भनेको तपाईँको मास प्रड्युस गर्दा मिनिमम कस्टमा तपाईँले के गर्न सक्नुहुन्छ, प्रोडक्सन गर्न सक्नुहुन्छ। त्यो मिनिमम कस्टमा प्रड्युस गर्ने मेकानिजमलाई चाहिँ इकोनोमाइज अफ स्केल भन्छ। त्यो चाहिँ मास युनिट्स प्रड्युस गर्दा पर युनिट कस्ट चाहिँ घट्न आउने भएकोले त्यो मास प्रोडक्सन गर्दा घटेको पर युनिट कस्टलाई चाहिँ हामी के भन्छौँ भने इकोनोमाइज अफ स्केलको कारणले भएको हो। त्यो स्केल लार्ज भएकोले, हामीले इकोनोमाइज गरेको हुनाले स्केललाई, त्यसले चाहिँ के गरेको हुन्छ, पर युनिट कस्टलाई रिड्युस गरेको हुन्छ भन्ने जेनरल बुझाइ हो। दोस्रो भनेको डिफरेन्स इन कन्ट्री कस्ट होला। यो भनेको चाहिँ तपाईँको नेपालमा प्रड्युस गर्न र चाइनामा प्रड्युस गर्नलाई चाहिँ एउटै कस्टमा चाहिँ एउटै गुड्स प्रड्युस हुँदैन होला। जस्तो हामीसँग भएको रिसोर्सको आधारमा हाम्रो कस्ट फङ्सन हुन्छ। फर इक्जाम्पल, तपाईँले म्याथमेटिकल्ली हेर्नुभयो भने quantity is the function of land, labour, capital, organization, technology, होइन? तपाईँले पढेको यति मात्रै होला generally. Technology, availability of natural resource R, होइन? यिनै फ्याक्टरहरू एन्ड ब्ला ब्ला ब्ला, होइन? अरू तपाईँले एड गर्न सक्नुहुन्छ। ल्यान्डको यसले पनि असर गर्ने नै भयो कस्टमा, होइन? भनेको हाम्रो कस्टमा ल्यान्ड एक्विजिसनको कस्ट हाई छ भने त अरूभन्दा हाम्रो धेरै हुने भयो। अथवा तपाईँको ट्रान्सपोर्टेसन, होइन, logistic and transportation cost high छ भने त्यसले पनि कस्ट अफ गुड्समा असर गर्ने भयो। भनेको डिफ्रेन्स त्यो कन्ट्री स्पेसिफिक कस्ट फङ्सन हुन्छ, होइन? Cost C is the function of country specific भनेर यसरी तपाईँले म्याथमेटिकल्ली देखाइदिए नि हुन्छ। इकोनोमिक्समा जे जे म्याथमेटिकल्ली अथवा सिम्बोलिकल्ली देखाउन मिल्छ, देखाइदिए हुन्छ। भनेको कस्ट चाहिँ तपाईँको के हुन्छ, डिफ्रेन्स हुन्छ डिफ्रेन्ट कन्ट्रीहरूमा। यदि त्यो डिफ्रेन्ट कस्ट भइसकेपछि तपाईँको के हुनसक्छ भन्दाखेरि, त्यसले गर्दाखेरि तपाईँ लो कस्ट ठाउँमा प्रड्युस गरेर तपाईँले के गर्न सक्नुहुन्छ, लार्ज स्केलमा प्रड्युस गर्ने, लो कस्ट, जहाँ रिसोर्स पनि एभाइलेबिलिटी छ, जहाँ लेबर मार्केट पनि लो होला, हरेक कुराले गर्दाखेरि सपोर्टिङ रोल प्ले गरेर चाहिँ लो कस्टमा तपाईँले प्रड्युस गरिसकेपछि त्यो लो कस्टमा प्रड्युस गरेको सामान चाहिँ तपाईँले मासमा बेच्न सक्नुहुन्छ। फेरि अर्को के हो भने demand equals to function of price हो, होइन? त्यही भएर तपाईँले लो कस्ट भनेको त तपाईँको प्राइस पनि लो हुने भयो। प्राइस पोइन्ट लो हुँदाखेरि मास कन्ज्युमर एक्विजिसन गर्न सकिने भएकोले गर्दाखेरि डिफ्रेन्स इन कस्टले चाहिँ एक ठाउँमा रहेर ओभर टन्नै प्रड्युस गर्ने र चाहिँ के गर्ने, ग्लोबल इकोनोमीमा सप्लाई चेन डिस्ट्रिब्युट गर्ने मेकानिजम अहिलेको ग्लोबलाइज्ड वर्ल्डको हो। त्यो मेकानिजम अन्तर्गत काम गर्दाखेरि त्यो मेकानिजमलाई चाहिँ कस्ट ड्राइभर अफ ग्लोबलाइजेसन भन्छ कि। अर्को यो एक्टिभ हुन, यो माथिको दुईवटा कुरा एक्टिभ हुन कतै न कतै लोजिस्टिक र सप्लाई चेनले सपोर्ट गर्नुपर्छ। लोजिस्टिक एन्ड सप्लाई चेन, होइन? अब यो भनेको फेरि यसमा के पनि आयो? सप्लाई चेनको इफिसियन्सी, अर्को transportation and other mobile cost है त। यो transportation and other mobile cost भनेको चाहिँ तपाईँको ट्रान्सपोर्ट गर्दाखेरि एउटा गुड्सहरू चाहिँ एउटा ठाउँबाट अर्को ठाउँमा ट्रान्सपोर्ट गर्दा, जस्तो तपाईँको समुद्रको मार्गबाट ट्रान्सपोर्ट गर्ने हो भने they are quite cheaper, होइन? त्यही ठाउँमा तपाईँको 1 किलोमिटर को डिस्टेन्सबाट रोड ट्रान्सपोर्टबाट गर्ने हो भने कम्पेरिटिभली वाटरवेजभन्दा रोड ट्रान्सपोर्टेसन अझै महँगो पर्छ, रोडभन्दा एयर महँगो पर्ला, होइन? तपाईँले कम्पेयर गर्नु भने हाम्रो अहिले जति छ, मासमा प्रड्युस गरिरहँदाखेरि लार्ज कन्टेनरबाट चाहिँ एउटा गुड्स अर्को ठाउँमा पुर्याउन सकिने र त्यसको इफिसियन्सी, अहिले ट्रान्सपोर्टेसनको पनि इफिसियन्सी डे बाई डे बढ्दै गएको हुँदाखेरि, होइन, त्यसले चाहिँ के गरिरहेछ? ग्लोबलाइज कस्ट ड्राइभर, हाम्रो कस्टहरू रिड्युस गरेर ग्लोबलाइजलाई सपोर्ट गरिरहेछ। Logistic and supply chain efficiency भनेको तपाईँको एउटा डिलर हुनसक्छ अथवा त्यो सप्लाई चेन म्यानेजमेन्ट हरेक कन्ट्रीहरूमा हुनसक्छ। त्यसरी गर्दाखेरि त्यो efficient supply chain and logistic सपोर्टको कारणले गर्दाखेरि चाहिँ, जस्तो फर इक्जाम्पल तपाईँ टोयोटाको कार नेपालमा लिनुभयो भने there is a efficient supply chain and logistic management, होइन? तपाईँको कार बिग्रियो भने नेपालमै बनाउन सकिन्छ, त्यसलाई जापान लिएर जानु पर्दैन। यसले गर्दाखेरि के गरिरह हो भन्दाखेरि ग्लोबलाइजेसनलाई चाहिँ मोर इन्टेन्सिभ अथवा डिपर बनाएको देखिन्छ। What are the determinants of demand for foreign exchange? Foreign एक्सचेन्जको डिमान्डलाई चाहिँ के केले डिटरमाइन गर्छ भनेको, यो भनेको के होला? तपाईँलाई के लाग्छ? यसो विचार गर्नुभयो भने फरेन एक्सचेन्ज भनेको विदेशी करेन्सीको डिमान्ड के के कुराले गर्छ होला? केले पुस गर्छ होला डिमान्डलाई? तपाईँलाई के के कुराले? फर इक्जाम्पल तपाईँले अहिलेलाई के सम्झ्यौँ भने तपाईँले कुनै कुरा इम्पोर्ट गर्नुभयो भने त्यो इम्पोर्टको तपाईँले कतै न कतै पेमेन्ट गर्नुपर्छ। त्यो पेमेन्ट गर्नुको मतलब के हो भने तपाईँले कतै न कतै नेप्लिज करेन्सी त एक्सेप्ट हुँदैन होला। एक्सेप्ट नभएपछि तपाईँसँग दुईवटा मेकानिजम होला। एउटा भनेको त्यही देशको करेन्सी होला, अर्को भनेको युएस डलर होला। Generally trade are transacted with the US currency, होइन? इन्टरनेसनल ट्रेड चाहिँ युएस करेन्सीमा हुन्छ। त्यसरी हेर्दाखेरि तपाईँले इम्पोर्ट गर्नुभयो भने कतै न कतै अर्को फरेन करेन्सीको, फरेन एक्सचेन्जको, अहिले हामीले युएस डलर कि के भन्ने, हाम्रो दिमागमा जे भए पनि युएस करेन्सीबाट ट्रेड हुन्छ भने पनि हामीले अहिले के भनिरहेछौँ? फरेन एक्सचेन्ज भनिरहेछौँ। त्यो इन्डियन करेन्सी, इन्डियन के भन्छ, आइएनआर हुनसक्यो, एनआरएस, आइआरएस, होइन? इन्डियन करेन्सी हुनसक्यो, एन हाम्रो के भन्छ, आइसी, होइन? इन्डियन करेन्सी आइसी लेख्दाखेरि त आरएसै लेख्छ दुइटैमा। हाम्रो एनसी, नेप्लिज करेन्सी एनसी र आइसी पनि हुनसक्यो। हाम्रो इन्डियासँग चाहिँ आइसीमै ट्रान्जेक्सन हुन्छ होला के धेरैवटा कुराहरू, धेरैवटा कुरा फेरि डलरमा हुन्छ। त्यो चाहिँ इन्डियासँग हाम्रो केही गिभ एन्ड टेकको छ। त्यो तपाईँहरूले हेर्नुभयो भने त्यो सबै त अब हेर्न सकिँदैन, भ्याइँदैन, सबै कुराको एक्सपर्टिज हुन सकिँदैन। जेनरली बुझ्ने हो भने इम्पोर्ट गरिसकेपछि तपाईँको के हुन्छ? डिमान्ड फर फरेन एक्सचेन्ज बढ्छ, होइन? इम्पोर्ट भनेको तपाईँको डोमेस्टिक करेन्सी, डोमेस्टिक मार्केटमा कुनै पनि गुड्स एन्ड सर्भिसको डिमान्ड छ भने इम्पोर्ट गरिन्छ। त्यसरी हेर्नु पर्यो। अथवा तपाईँले फर इक्जाम्पल तपाईँ नेपालमा हुनुहुन्छ, तपाईँले 10 करोड रुपियाँ लगानी इन्डियामा गएर 10 लाख रुपियाँ अहिलेलाई भनौँ, 10 लाख रुपियाँ इन्डियामा लगानी गर्दै हुनुहुन्छ भने तपाईँले नेपाली पैसा त लिएर जाने होइन इन्डिया। इन्डियामा लगानी गर्न त तपाईँलाई एटलिस्ट आइसी चाहियो। भनेपछि तपाईँले लगानी गर्न चाहिन्छ भनेको के हो? दोस्रो भनेको इन्भेस्टमेन्ट होला। इन्भेस्टमेन्ट गर्नु पर्यो भने के चाहिन्छ होला? इन्भेस्टमेन्ट इन एब्रोड भनौँ न, अथवा आउटफ्लो अफ क्यापिटल पनि भन्छ यसलाई। तपाईँको डिमान्ड फर फरेन करेन्सी होला। अर्को के हुन सक्यो? तपाईँले जेनरली हेर्नुभयो भने नेपालबाट कतै अथवा कतैबाट नेपाल घुम्न आउँदाखेरि तपाईँको डलरमा बोकेर आए पनि, होइन, डलरमा बोकेर आए पनि नेप्लिज करेन्सीको डिमान्ड त त्यो पर्टिकुलर कन्ट्रीमा भइरहेको हुन्छ भनेको एक्सचेन्ज रेट। जस्तो तपाईँ इन्डिया घुम्न जानुभयो, लेट चाहिँ इन्डिया घुम्न जानुभयो, तपाईँलाई इन्डिया घुम्नलाई त सर्टेन आइसी रुपियाँ चाहिन्छ होला भनेको फरेन करेन्सी। अथवा इन्डियनहरू नेपाली आयो भने एनसी चाहिन्छ होला नेपाल आयो भने घुम्न। इभन तपाईँ पशुपतिमा पूजा गर्न आउने इन्डियनहरूले, होइन, सर्टेन एनसी त लिएर आउनु पर्यो यहाँ, किन यहाँ त चल्दैन नि त आइसी, 100भन्दा माथि त चल्दैन। कतिसम्म चल्छ थाहा भएन।
500 पनि चल्छ।
तपाईँ बोर्डर छेउमा बस्नुहुन्छ क्यार? तपाईँको घर कहाँ भन्नु त?
बझाङ हो सर।
हजुर, बझाङ?
अहिले महेन्द्रनगर बस्छु।
महेन्द्रनगर बस।
बोर्डरै साइड हो।
अनि तपाईँ 500 होइन, 1000 पनि 2000 पनि चलाउनुहुन्छ होला नि त। नभए नेपालभित्र 100भन्दा माथि चल्दैन। 100 पनि, 100भन्दा माथि ब्याङ्कले एक्सेप्ट गर्दैन कि। 100 पनि जेनरली अब आजभोलि त पसलले नै लिन छोडिसके, टन्नै पसलहरू।
ब्याङ्कले त कुनै पनि एक्सेप्ट गर्दैन सर। प्राइभेटले त गर्दैन, सरकार गभर्मेन्टले त गर्छ।
गर्छ, 100सम्म गर्ने छ क्या र। अस्ति मैले कहिले त्यो गभर्नरसँगको एउटा डाइलग हेरेको थिएँ, त्यसमा यो यहाँ एनसिआइसीको अलिकति प्रब्लमेटिक थियो पोलिसी लेभलको। त्यो किन भन्दाखेरि अलिअलि पोलिसी लेभलको एन्सर चाहिँ दिँदै थिएँ। त्यो यसो हेरेको थिएँ। म पनि चलाउँछु, चलाउनु त तपाईँ जस्तै हो म पनि। मेरो पनि घर चाहिँ सुनसरी भएकोले गर्दाखेरि मलाई कसैले आइसी 2000 दियो भने म लिन्न, मेरो देशमा चल्दैन भन्दिनँ, मलाई केही छैन, होइन, मेरो लागि चाहिँ चल्छ। भन्न खोजेको कुनै एक ठाउँबाट अर्को ठाउँ पारी गरेर सामान पनि तपाईँलाई के चाहिन्छ? आइसी चाहिन्छ नि त, होइन?
एक्सचेन्ज गर्ने पनि।
होइन, त्यसरी हेर्दा त्यो डिमान्ड चाहिँ के के कारणले पनि हुँदो रहेछ। अर्को ट्राभल एन्ड टुरिज्मको कारणले पनि हुँदो रहेछ। अर्को चौथो के हुन सक्ला? अब यसरी हेर्नु त, यसरी सोच्दाखेरि के हुन सक्ला अर्को? सबै कुरा आइसक्यो कि क्या हो? कसैले नेपालमा पैसा कमायो, त्यो नेपालमा कमाएको पैसा इन्डिया पठाउनु पर्यो, आइसीको डिमान्ड बढ्ने भयो डोमेस्टिक करेन्सीमा। उसले नेपाली ब्याङ्कलाई चाहिँ नेपाली दिन्छ, तर इन्डिया जाँदाखेरि त आइसी जाने हो नि त। भनेको इन्डियन ब्याङ्क र नेपाली ब्याङ्क त्यसरी हेर्नु भने रेमिटान्सको एउटा मेकानिजम छ। त्यो मेकानिजम नेपाली ब्याङ्कबाट तपाईँले पठाए पनि तपाईँको आइसीको डिमान्ड हुने हो नि त, होइन? भनेको रेमिटान्सले पनि के गर्छ? रेमिटान्सले गर्दा हामीसँग के रिजर्भ छ? डलरको रिजर्भ छ भनिरहेछौँ भनेपछि फरेन एक्सचेन्जलाई चाहिँ रेमिटान्सले पनि के गर्दो रहेछ? डिटर्मिनेन्ट्स रहेछ, डिमान्ड क्रिएट गर्दो रहेछ। अरू के हुनसक्छ सोच्नुभयो भने, जस्तो हाम्रो गभर्मेन्टले कतै न कतै लोन लिएको हुन्छ होला, इन्टरनेसनल लोनहरू उठाएको हुन्छ होला, त्यो लोन तिर्नु पर्यो अथवा डेप्ट सर्भिसिङ इन्ट्रेस्टहरू तिर्नु पर्यो भने पनि के होला? तपाईँको फरेन एक्सचेन्जको डिमान्ड होला है। यसरी यसरी जानुभयो भने it will be more easier है। तपाईँ कन्सेप्चुअल क्ल्यारिटी हुँदै हुँदै लेख्नुभयो भने चाहिँ के हो भने पढ्नु परेन नि त, यसो यसो गरियो भने चाहिन्छ होला, अँ हो है चाहिन्छ होला, थिङ्किङबाट आयो भने चाहिँ that will be more efficient one है।
अर्को prepare the list of advantage र डिसएडभान्टेज अफ एफडिआईको, फरेन इम्प्लोइमेन्टको चाहिँ त्यो स्लाइडमै छ, सर हेर्नु होला। डिस्क्रिप्टिभ क्वेसन हेर्दाखेरि चाहिँ के छ भन्दा, what is regional economic integration? Regional economic integration भनेको हाम्रो साउथ एसियामा सार्क भन्ने छ। जस्तो इकोनोमिक इन्टिग्रेसन भनेपछि तपाईँहरूलाई दुई तिनवटा पोइन्ट मैले एक्स्ट्रा पोइन्ट भनिदिन्छु। जस्तो हामी एज अ इकोनोमिस्ट, म चाहिँ इकोनोमिस्ट होइन अहिले टिल the date होइन, तर स्टुडेन्ट अफ इकोनोमिक्सको एङ्गलबाट हेर्दाखेरि मैले साउथ एसियालाई वान साउथ एसिया भनेर हेरेँ भने है, तपाईँको साउथ एसिया चाहिँ अब एउटा कन्ट्री त डिफ्रेन्ट सात आठवटा कन्ट्री छन्, तर साउथ एसियालाई एउटा रिजनको रूपमा हेर्दाखेरि, एउटा इकोनोमिक रिजनबाट हेर्ने हो भने, एउटा साउथ एसियाको एङ्गलबाट हेर्ने हो भने हाम्रो इकोनोमीको साइज कत्रो हो त? ग्लोबल इकोनोमीको साइजभन्दा हाम्रो इकोनोमीको साइज कत्रो हो भनेको नेपाल, इन्डिया, पाकिस्तान, बङ्गलादेश, मालदिप्स, श्रीलङ्का, भुटान, अफगानिस्तान सहितको यो सबैलाई कलेक्टिभ एउटा इकोनोमी मानेर तपाईँले हाम्रो इकोनोमीको साइज हेर्नुभयो भने हाम्रो इकोनोमीको साइज ग्लोबल इकोनोमीको साइजको कम्पेरिजनमा कति होला भन्दा हाम्रो इकोनोमीको साइज चाहिँ लार्जर होला, नेपालको इकोनोमीको साइज मिनिमल होला, होइन? यसरी हेर्दाखेरि रिजनल इकोनोमिक इन्टिग्रेसन भनेको चाहिँ एउटा पर्टिकुलर भूगोलको अथवा पर्टिकुलर जियोग्राफीको सर्टेन इकोनोमिक अथवा कल्चरल अथवा इकोनोमिक अथवा पिपुलको टाइज भएको ठाउँमा कन्ट्री अथवा त्यो रिजनको कुनै पनि पोलिटिकल डिलिङले गर्दाखेरि एउटा कुनै अर्गनाइजेसन फर्म हुन्छ। त्यो अर्गनाइजेसन फर्म भएपछि त्यो अर्गनाइजेसनको माध्यमबाट गरिने एक्टिभिटिजहरू नै के हो? रिजनल इकोनोमिक इन्टिग्रेसन हो। त्यसलाई हामीले रिजनल इकोनोमिक इन्टिग्रेसन भन्न सक्छौँ। समग्र युरोपमा 28वटा देशमा को एउटा इयु, युरोपियन युनियन होला, अहिले 27 भयो होला निस्केर, फेरि अरू को को थपिए पनि होला, I don't know, अहिले मेरो त्यतातिर त्यति धेरै इन्ट्रेस्ट पनि भएन। अथवा तपाईँको एसियान भन्ने होला, अनि इस्ट एसियन मिराकल भन्छ होइन, इस्ट एसियन कन्ट्रीहरूको पनि एउटा होला। ओपेक भन्छ यो ओइल एन्ड पेट्रोलियम प्रोड्युसिङ कन्ट्रिजहरूलाई ओपिइसी भन्छ होइन। त्यो भनेको के हो भन्दा त्यो भनेको एउटा रिजनल इन्टिग्रेसन हो। त्यसले चाहिँ what is regional integration भन्यो भने हो यो कुराहरूलाई चाहिँ तपाईँले डिफाइन गर्नुपर्ने हुन्छ। फर इक्जाम्पल अब मैले यहीँ अहिले लेख्ने हो भने तपाईँहरू दुई तिनवटा कुरो अचम्म नमान्नु होला, त्यो स्लाइडमा एउटा लेखेको हुनसक्छ, मैले यहाँ अर्कै लेखेको पनि हुनसक्छु। किन अचम्म नमान्नु भने मैले स्लाइड पढेर यहाँ ट्याक्कै मैले रटेको होइन, त्यो एउटै हुनलाई होइन, मेरो बुझाइले यहाँ लेख्ने हो। उ गर्दाखेरि तपाईँले यसमा एड अथवा लेस अथवा तपाईँले आफैले केही बनाउनुहुन्छ भने it is fine. Answer भनेको चाहिँ तपाईँको ओन वर्डमा दिने कुरा हो। What is regional integration भनेको छ। रिजनल इन्टिग्रेसन is the के थियो, इकोनोमिक रिजनल इन्टिग्रेसन अथवा यस्तो केही थियो शब्द, रिजनल इकोनोमिक इन्टिग्रेसन रहेछ। Regional economic integration is the form of ties of different economic ECONOMY or countries which is in the form of organization that helps to Create the economic blocks, होइन? Aiming to make the economic activity more के हो? Aiming to make the economic activity more attractive or competitive with reducing certain trade or economic barriers भनेर लेखिदिनु भयो भने भइहाल्यो। The example of regional economic integration can be taken as SAARC, SAARC, where eight economy come together to make one South Asia in the economic and social perspective है। इकोनोमीको मात्रै कुरो होइन, इकोनोमिक इन्टिग्रेसनमा चाहिँ फेरि सोसल, समाजका अलिअलि हाम्रो तपाईँ हाम्रो पोलिटिक्सका, होइन, पोलिटिकल इस्युजहरू पनि रिजल्भ गर्ने खालको इन्टिग्रेसन हो फेरि त्यो। यो फेरि तपाईँलाई यो वान साउथ एसिया कहाँबाट आयो यो भन्ने लाग्ला। यो South Asian Economic Student Meet भन्ने हुन्छ हरेक वर्ष, त्यसमा पार्टिसिपेट हुँदाखेरि सुनेको शब्द हो। मैले पनि 2.5 वर्ष अगाडि म त्यसमा पेपर प्रेजेन्ट गरेको थिएँ मैले। त्यतिखेर सुने। अनि यो के रहेछ त भनेको यो इकोनोमिक फोरमहरूमा चाहिँ हामीले साउथ एसियालाई चाहिँ वान साउथ एसियाको रूपमा हेरेर अलि मोर प्रोफेसर्सहरूले अथवा एकाडेमियाहरूले चाहिँ डिस्क्राइब गरेको हुँदाखेरि यसलाई चाहिँ लेख्न सकिन्छ भन्ने मेरो बुझाइ हो। अनि तपाईँले यसरी डिफाइन गर्न सक्नुहुन्छ। त्यसपछि explain advantage for developing countries like Nepal भन्छ। नेपालको लागि एडभान्टेजहरू चाहिँ नेपालको लागि अथवा यसको लागि भन्दा पनि तपाईँले एडभान्टेज सर पढ्नुभयो भने सबैलाई लागु हुने हुन्छ। नेपालको कन्टेक्स्टमा चाहिँ यसले के गर्छ भन्दाखेरि तपाईँको ट्रेड हाम्रो एक्सपान्ड गर्छ, एक्सपोर्ट गर्न सजिलो बनाउँछ, तपाईँको ट्रेड बेरियर्सहरू रिड्युस गर्ने भइहाल्यो। अर्को भनेको डिमान्ड चाहिँ ग्लोबल डिमान्डमा लिएर जान्छ भन्दाखेरि हामीलाई हाम्रो कम्पिटेटिभनेस पनि बढाउँछ। अरू के हुनसक्छ? पाँच सातवटा 10वटा पोइन्ट सर र लिस्ट गरिदिनुहोस्। अनि अर्को कल्चरल एक्सचेन्जको कुरा हुन्छ, हाम्रोमा भ्यालु एड हुन्छ, टेक्नोलोजिकल ट्रान्सफर हुन्छ, होइन? यो सबै कुराहरू कचाकुचुक जे जे आउँछ दिमागमा लेखिहाल्ने, जोडिहाल्ने कि इकोनोमिक के हो भने टेक्नोलोजिकल इन्टिग्रेसन भन्ने शब्द हाल्ने कि टेक्नोलोजिकल एडप्टेसन भन्दा पनि टेक्नोलोजिकल इन्टिग्रेसन भन्ने शब्दले चाहिँ अब तपाईँलाई इकोनोमिक इन्टिग्रेसनबाट चाहिँ टेक्नोलोजिकल इन्टिग्रेसन कसरी हुन्छ भन्दाखेरि टेक्नोलोजिकल इन्टिग्रेसन भनेको तपाईँको इन्डियामा डेभलप भएको टेक्नोलोजी नेपालको कम्पनीहरूले पनि इन्टिग्रेट गरिरहेको हुनसक्छ नि त, भनेको छिटो ल्याइरहेको हुनसक्छ। यसलाई चाहिँ इन्टिग्रेसन कहिलेकाहीँ शब्दहरूले अलिअलि खेल्नुपर्छ ताकि कपी चेकरलाई चाहिँ के होस्, अलिअलि ओहो भन्ने होस्। How is flexible exchange rate is determined? Flexible exchange rate चाहिँ demand and supply of money अथवा चाहिँ फरेन एक्सचेन्जले चाहिँ डिटरमाइन्ड हुन्छ। तपाईँले यो डिमान्ड फर फरेन एक्सचेन्ज लेबर लेख्ने छु, supply of foreign exchange FX लेखौँ है त। गर्नुभयो भने यो पोइन्ट चाहिँ के हो? फ्लेक्सिबल एक्सचेन्ज रेट हो। यो माथि चाहिँ के छ? सप्लाई धेर छ, so that it will be downward। यहाँ के छ? डिमान्ड धेर छ, त्यो भएर फेरि अपवार्ड जान्छ भनेर तपाईँले यहाँ अब यो चाहिँ equilibrium point level of foreign exchange rate where FX is determined at FX star is determined भनेर सर लेख्नुहुन्छ। Do you agree that globalization solves the economic problems like high unemployment, low productivity, high unemployment, low productivity, BOP, disequilibrium, etc. faced by developing countries like Nepal? Give your critical comment भन्छ। तपाईँको अहिलेसम्मको अन्डरस्ट्यान्डिङ जे हो, त्यही अनुसार दिनु होला यस्तो एन्सर। मैले यो एन्सरमा तपाईँहरूलाई केही पनि उ गरिनँ, किनकि तपाईँ एग्री गर्न नै सक्नुहुन्छ, तपाईँको अन्डरस्ट्यान्डिङले डिसएग्री गर्न नै सक्नुहुन्छ। म अलि नेगेटिभ नेगेटिभ छु यस्तो कुराहरूमा। म चाहिँ जेनरली डिसएग्री गर्छु। फेरि डिसएग्री गर्छु भनेर एक्जाममा चाहिँ तपाईँले क्रिटिकल्ली लेख्नुपर्ने भएकोले गर्दाखेरि टोटल्ली डिसएग्री नलेख्नु होला, डिसएग्री नै गर्नुहुन्छ भने पनि। Do you agree the globalization solves the economic problem like Nepal?
पोइन्टमा लेख्ने हो कि आफूले डिस्क्राइब एक्सप्लेन त्यो?
एकदम एकदम, तपाईँले डिस्क्राइब गर्ने हो सुरुमा, पछि पोइन्ट तपाईँले भ्यालु एड गर्नलाई 15, 10-12वटा पोइन्ट एड गर्ने, पछि अनि कन्क्लुजनमा।
एग्री गरेर एडभान्टेज लेखिदिने, डिसएग्री गरेर डिसएडभान्टेज लेखिदिने, होइन?
त्यस्तो होइन।
पोइन्टमा लेखेपछि पछि।
क्वेसनको डिमान्ड त्यस्तो होइन। साउन्ड कम त आएको छैन होला। तपाईँले भने जस्तो होइन। यसमा एडभान्टेज र डिसएडभान्टेजलाई चाहिँ तपाईँले फेरि त्यो एडभान्टेज र डिसएडभान्टेज लेख्दा अलि त्यो न्यारो कन्सेप्टबाट आयो। यो क्वेसन चाहिँ मोर प्र्याक्टिकलिटी छ। जस्तो फर इक्जाम्पल, क्वेसन चाहिँ यहाँ पनि छ, "Do you agree that globalization solves the economic problem like Nepal" भन्दाखेरि तपाईँको स्टार्टिङ कसरी हुन सक्यो भने, फर इक्जाम्पल, मैले इक्जाम्पल दिएको है त, क्वेसन नम्बर 2078को रहेछ। एन्सर लेख्दाखेरि यसबाट थाले नि हुन्छ अथवा "Yes, to some extent I agree that globalization solves the economic problems like dot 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 faced by developing countries like Nepal" है त। यो यहाँनिर चाहिँ क्वेसनै हो। "Give the critical comment" भन्छ, होइन? कमेन्ट गर्ने भनेको अब तपाईँले यहाँ केही चाहिँ के गर्नुहोस् भने मेरो सजेसन चाहिँ है, अब as we know that Nepal has low capital formation due to which investment is low. As a result, तपाईँले इकोनोमिक पढ्दै हुनुहुन्छ भने डाइरेक्ट हाम्रोमा लो जब क्रिएसन छ भन्ने चाहिँ नलेख्नु है। मेरो सजेसन के हो भने तपाईँले सुरुमा लो क्यापिटल फर्मेसन छ अनि इन्भेस्टमेन्ट पनि लो छ, त्यसको कारणले हाम्रो low level of job opportunity in the domestic market भन्नुहुन्छ सुरुमा। अनि अब तपाईँको लो लेभल अफ the के भन्छ जब अपर्च्युनिटी भएपछि तपाईँको के छ? Globalization helps to provide job opportunity in the global market, which reduces the के हो Unemployment of Nepal. तपाईँको यो एउटा आर्गुमेन्ट यसरी सुरुमा दुई तिनवटा पोइन्टको आर्गुमेन्ट दिनुहोस्, एन्ड सो अन भन्नुहोस्। अब तपाईँले के गर्नुहोस् भने है, अब तपाईँले यहाँनिर सर्टेन लेख्नुहुन्छ अनि के गर्नुहोस् भने गिभ the critical comment भनेको छ नि, अनि following are the use of globalization by developing countries like Nepal अथवा following are the अथवा Nepal can take advantage from following angle भनेर अथवा फलोइङ एरिना भनेर तपाईँले लेख्नुहुन्छ। अनि त्यो हुँदाखेरि जस्तो नेपालले technological adaptation can be quicker and which helps to increase efficiency of the economy. दोस्रो पोइन्ट तपाईँको, अब तपाईँले माथि कचाकुचुक त लेखिरहनु भएको हुन्छ होइन, अब रेमिटान्सको पनि माथि नै फालिसक्नु कि अलिकति एक्सप्लेन गर्ने कुराहरूलाई माथि नै फाल्नुहोस्। अनि पोइन्टमा चाहिँ तपाईँले कस्तो कुराहरू राख्नुहोस् भने एकदम जेनेरिक र धेरै एक्सप्लेन गर्नु पनि नपर्ने र हो हो जस्तो लाग्ने कुराहरूलाई चाहिँ तपाईँले पोइन्टमा राख्नुहोस्। जस्तो टेक्नोलोजिकल एडप्टेसन एकदम छिटो बनाउँछ होइन, Export capacity rises due to low level of tariff. एकचोटि यो लो ट्यारिफहरू भनिसकेपछि अर्को तपाईँले कस्ट अफ ट्रान्जेक्सन अथवा कस्टको कुरो त्यही पोइन्टमा नगर्नु होला, यति गरिदिए हुन्छ। दोस्रो तेस्रोमा चाहिँ the cost of transaction is low due to which both import and export can be done. चौथोमा तपाईँले यदि वेलफेयरको एङ्गलबाट हेर्नुभयो भने तपाईँको एभाइलेबिलिटी अफ गुड्स छ, त्यसैले गर्दाखेरि हाम्रोमा कन्ज्युमरको चाहिँ धेरै कुराहरू चाहिँ पाइरहेको हुनसक्छ कन्ज्युमरले। त्यसैले गर्दाखेरि तपाईँले अर्को के भन्न सक्नुहुन्छ भने increases the welfare of the nation. यो पनि ग्लोबलाइजेसनको कारणले हो। यो कुरो लेख्नुहुन्छ है तपाईँले, 10 मार्क्सको हो। तपाईँले चार पाँचवटा पोइन्ट यसरी लेखिदिनुहोस्, माथि दुई तिनवटालाई यसरी एक्सप्लेन गरेर जानुहोस्। अनि इन कन्क्लुजन भनेर होइन, have been said that following are the reasons, following advantage can be taken by the country due to globalization भनेपछि पनि even though countries like Nepal, which is underdeveloped and landlocked, might be in the phase of trade dependency भनेर लेख्नु होला। ट्रेड डिपेन्डेन्सी भन्ने शब्द चाहिँ तपाईँहरूले कहिलेकाहीँ दुई चारवटा शब्दहरू अलि इम्पोर्टेन्ट र टर्मिनोलोजिकल्ली इम्पोर्टेन्ट हुन्छ, यो शब्दलाई हालेर अलिकति मोर क्रिटिकल्ली भनेको हुँदाखेरि तपाईँले यस भनेर त्यसको पुरै तारिफ गर्न जरुरी होइन, होइन। कमेन्ट क्रिटिकल्ली भनेको छ, त्यही भएर थोरै अलिकति कन्क्लुजनमा चाहिँ हेल्पफुल चाहिँ हो, तर हाम्रो देश जस्तो देशमा एउटा ट्रेड डिपेन्डेन्सीको कुरा गर्नुहोस्, अर्को इन्फ्यान्ट प्रोटेक्सनिजम भनेको यो मैले चाहिँ यो स्पेलिङ ठ्याक्कै बिर्सेँ, PROTECTIONISM हुन्छ होला।
इन्फ्यान्ट प्रोटेक्सनिजम भनेको चाहिँ सानो इन्डस्ट्रीलाई चाहिँ तपाईँले विश्व बजारमा हेर्नुभयो भने चाहिँ बिफोर ग्लोबलाइजेसन जुनसुकै देश आज डेभलप्ड छन्, तिनीहरू चाहिँ इन्फ्यान्ट भनेको त्यहाँ रहेको सानो इन्डस्ट्रीहरूलाई चाहिँ उनीहरूले चाहिँ प्रिजर्भ गरे, ठुलो बनाए। ठुलो बनाइसकेपछि ग्लोबलाइज भए, होइन? 1980s पछिको भन्दा अगाडि नै गरिसकेको कुरा हो। अनि ग्लोबलाइजेसनको मुद्दा उठ्यो। तर हाम्रो जस्तो देश जुन डेभलप छैन, जसको इन्डस्ट्रियल ग्राउन्डै इन्फ्यान्ट हो भने हाम्रो इन्फ्यान्ट इन्डस्ट्रिजहरूको चाहिँ के भयो? डेथ हुन पुग्यो। तपाईँले डेथ अफ एन इन्डस्ट्री भन्ने किताब पढ्नुभयो भने पनि हुन्छ, यदि इन्ट्रेस्ट छ भने, मल्लिका शाक्यको। इन्फ्यान्ट इन्डस्ट्रीहरू अथवा हाम्रो स्मल एन्ड मिडियम स्केल इन्डस्ट्रीको कम्पिटेटिभनेस कम भएको कारणले ग्लोबलाइजेसनले हाम्रो जस्तो देशमा हितभन्दा धेर अहित गर्छ अथवा there is more disadvantage related to the economic efficiency। अथवा हामीलाई इभन त टेक्नोलोजीहरूको एङ्गलबाट हेर्दा तपाईँले एडभान्टेज देख्नुहुन्छ भने मोर चाहिँ ट्रेड डिपेन्डेन्सी र हाम्रो स्मल एन्ड मिडियम स्केल इन्डस्ट्रिजहरूको लागि थ्रेटको एङ्गलबाट हेर्नुभयो भने त्यसले त्यो चाहिँ के हो, मोर चाहिँ हाम्रो लागि रिस्क हो अथवा ग्लोबलाइजेसनले हामीलाई सही ठाउँमा पुर्याउँदैन भन्ने कुरा हो। अब एनालाइटिकल क्वेसन हेर्दाखेरि state the forms of globalization। ग्लोबलाइजेसनको फर्म्स के के होला? ग्लोबलाइजेसनको फर्म्स के के होला? फर्म्स अफ ग्लोबलाइजेसन भनेको टेक्नोलोजिकल ग्लोबलाइजेसन है एउटा, भनेको इकोनोमिक ग्लोबलाइजेसन होला। अर्को भनेको जहाँ चाहिँ के भन्छ,
पोलिटिकल।
जस्तो फ्री ट्रेड एग्रिमेन्ट, होइन, ट्रेडहरूको कुरा आउँछ इकोनोमिक ग्लोबलाइजेसनमा। अर्को भनेको पोलिटिकल ग्लोबलाइजेसन होला, होइन? जस्तो सर्टेन अर्गनाइजेसनहरू बन्ने, त्यो अर्गनाइजेसनहरूले चाहिँ सर्टेन रुल्स, के भन्छ, पोलिसीहरू दिने र त्यो पोलिसी एडप्ट गर्ने भन्ने चाहिँ हरेक कन्ट्रीले गर्ने भनेको त्यो इन्फ्लुएन्स बढ्ने के कन्ट्रीहरूमा, एउटा कन्ट्रीबाट अर्को कन्ट्रीमा, त्यो खालकोलाई पोलिटिकल भनिएला।
इन्भाइरोमेन्ट।
कल्चरल ग्लोबलाइजेसन भनेको एउटा कन्ट्रीको कल्चर जस्तो अर्को कन्ट्रीले एडप्ट गर्ने त्यो कल्चरल मुभमेन्टहरू भयो, होइन? कल्चरल ग्लोबलाइजेसन होला, टेक्नोलोजिकल ग्लोबलाइजेसन होला, होइन, मुभमेन्ट अफ टेक्नोलोजी। अर्को भनेको सोसल होला, होइन, माइग्रेसनहरू कचाकुचुकले ल्याउने सोसल चेन्जहरू होला। अर्को
इन्भाइरोमेन्ट।
इन्भाइरोमेन्ट होला, होइन? डिफ्रेन्ट फर्म्स छ नि त। यसलाई भन्ने हो फर्म्स चाहिँ। तपाईँले स्टेट भनेको छ, 3 मार्क्सको छ है। मार्क्स पनि धेरै लामो नलेख्ने, त्यही चार पाँचवटा छवटा जति छ भने यसो एक एक लाइन लेख्ने। How does globalization create positive and negative effect भनेको माथिकै कुरा भइहाल्यो है। मोर क्रिटिकल हुनु है यो यस्तो यस्तो उसमा चाहिँ तपाईँलाई एक्सप्लेन भनिसकेको छ भने मोर तपाईँले क्रिटिकली दिनुपर्छ, ताकि त्यो पढ्दाखेरि पनि ओहो, तपाईँको स्टार्टिङ र इन्ड चाहिँ जसले पनि पढ्छ है। Explain the merits and demerits of FDI भइहाल्यो। Explain the current foreign employment situation। अब हाम्रो एकदम large mass scale people displacement छ, यताउति लेख्नु होला। त्यो पर मिनट तपाईँले अहिले मैले एक घन्टा पढाउँदै गर्दा सयौँ दाजुभाइ चाहिँ बाहिरिसकेको अवस्था छ भने सयौँको सङ्ख्यामा नभए पनि सिङ्गल डिजिट अथवा सिङ्गल डिजिट त होइन, डबल डिजिट केही भनेको 1000जना बाहिरियो भने एटलिस्ट 800 700जना चाहिँ रिटर्न ब्याक पनि भइरहेछन् है। That is the double sword, two side of coin। हामी जहिले पनि एउटा साइडको मात्रै कुरा गर्छौँ। जति जान्छन् त्यसको त्यो जाने रेसियो अलि हाई होला, आउने पनि रेसियो उत्तिकै छ है। इभन त फेरि तिनीहरू नै रिटर्न ब्याक हुने हो, जाने पनि त्यो हो, त्यो मुभमेन्टको कुरा हो। नेपाल त्यति धेरै पहिलेदेखि नै यो फरेन इम्प्लोइमेन्ट।
त्यसमा डाटा कति हो इम्पोर्टेन्ट छ?
डाटा तपाईँसँग याद हुन्छ, जान्नुहुन्छ भने आज केही नभए पनि दुई एक वर्षको, होइन, अलिअलि डाटा लेख्दा राम्रो। अब डाटा याद भएन भने पनि तपाईँले मस्तसँगले त्यो जुन विषयवस्तुलाई चाहिँ तपाईँले समेटेर लेखिदिनु भयो भने मार्क्स आउँछ। डाटा खोजेको खोज्ने भन्ने त्यति धेरै त्यो हुँदैन। यस्तो मैले तपाईँहरूलाई भन्दाखेरि हाम्रोमा नेप्लिज इकोनोमिक्स भन्ने छ। नेप्लिज इकोनोमिक्समा मलाई सबसे ल्याङ लाग्ने नै डाटा।
मैले डाटै नलेखिकन आएँ जस्तो लाग्छ अहिले यसो सम्झिँदा। मलाई न डाटा याद हुन्छ, न मैले डाटा पढ्ने कहिले जमर्को गरेँ। डाटा चाहियो भने ल्यापटपमा राख्ने हो, यसो खोल्ने हो। केही कुरो बोल्नु पऱ्यो भने डाटा चाहिन्छ नि त। ल्यापटपमा डाटा हेरे भइहाल्यो त, किन याद गर्नु? दिमागमा चाहिने दिमागमा त त्यो त अन्नेसरी बढेन नि भन्ने मान्छे म। एक्जाममा चाहिँ सबले डाटै डाटा भन्थे कि, एक्जाम लेख्न गएँ, मैले चाहिँ डाटै नलेखी आएको, मेरो पनि राम्रै मार्क्स आएछ, होइन? भनेको त म त राम्रो आउँदैन होला जस्तो लाग्थ्यो, आएछ। डाटा त खोज्ने होइन रहेछ नि त। त्यही भएर डाटा त्यति धेरै इम्पोर्टेन्ट होइन। यद्यपि छ भने सपोर्टिङ डाटा चाहिँ सपोर्टिङ रोलको रूपमा प्ले गर्नु न डाटालाई। What are the benefit of foreign employment? अब बेनिफिट त्यति धेरै हुँदैन, एकदम ब्रेन ड्रेन अथवा यो हाम्रो इकोनोमीमा लेबर फोर्सको नै के छ, हाइली टर्नओभर छ, टर्नओभरको कुराहरू पनि घुसाइन्छ। Merits and demerits of globalization भइहाल्यो। फरेन इम्प्लोइमेन्ट एडभान्टेज यही नै छ। भोलि हामीले कन्टेम्पोररी म्याक्रो इकोनोमिक इस्यु भोलि र पर्सिमा सकिन्छ है त। हस्, thank you, good night.
Sir, एक दिन अगाडिका त्यो ऊ छ नि, हिसाबहरू एक दिन हेरिदिनु होला त्यो के यस्तो।
ए, हुन्छ हुन्छ। त्यो ए, हुन्छ हुन्छ, त्यो फेरि गरौँला, केही भएन।
अलि बुझिया छैन। हुन्छ, ओके।
हस्।